नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मौलाउँदो भ्रष्टाचारप्रति प्रधानमन्त्रीको चिन्ता, नियन्त्रण सोचे जस्तो सजिलो नभएको जिकिर, नियामक निकाय दोषारोपणमै सीमित हुँदा अन्तर्राष्ट्रिय रूपमै साख गिर्दो।
मध्यपहाडी संकल्प यात्रामा रहेको एमाले नुवाकोट पुग्यो। राष्ट्रवादी मुद्दा उठाउँदै सत्ता पक्षमाथि निरन्तर प्रहार। कांग्रेस जनतासँग जोडिन नसकेकोमा नेता कोइरालाको चिन्ता।
राष्ट्रिय निर्वाचन अन्तर्गत भोलि दल दर्ता, गठबन्धनभित्र सीट बाँडफाँडको सकस, समानुपातिकको बन्द सूचीबाट नाम फिर्ता लिनेदेखि निर्वाचन हारेकाहरू सदन छिर्ने दाउमा।
इजरायल हमास बीचको युद्ध 2 महिना पुग्दा झनै चर्कियो। एकै दिन 25 भन्दा बढीको मृत्यु। अमेरिकाले भेटो प्रयोग गरेकोमा आपत्ति जनाउँदै इरानले दियो आक्रमणको धम्की।
र एनएसएलमा अग्रता जोगाउन नसक्दा स्पोर्टिङ इलाम अङ्क बाँड्न बाध्य, धेरै गोल गरेको आधारमा धनगढी शीर्ष स्थानमा, काठमाडौँ रेजर्स र लुम्बिनी बीचको खेल जारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था तयार पारिरहेको बताउनु भएको छ। आज काठमाडौँमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गैरकानुनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले बहुआयामिक विषयको रूपमा भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले देशमा सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्नु राज्यको दायित्व भएको बताउनुभयो।
लागि भ्रष्टाचार नियन्त्रण एउटा अनिवार्य शर्त हो। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएका कारण भ्रष्टाचारको नियन्त्रणमा पनि राज्य त्यत्तिकै चनाखो र प्रविधिको सदुपयोग गर्न सक्षम हुनुपर्दछ।
प्रधानमन्त्री दाहालले भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएका कारण भ्रष्टाचारको नियन्त्रणमा पनि राज्य चनाखो बन्नुपर्ने स्पष्ट पार्नुभयो। सुन प्रकरण केही सेलाएर सरकार र नेता राजावादी आन्दोलनमाथि गालीमा खनिँदै गर्दा अहिले एनसेल र पुनः सुनकाण्ड चर्चामा छ। एकातर्फ आम नागरिकमा बढ्दो निराशा, अर्कोतर्फ यस्ता काण्डको पुनरावृत्तिले समेत अर्को बहस सिर्जना गर्दा यस्तै काण्डले आफ्नो साख गिर्न थालेकोमा दलहरू प्रष्ट छन्। अझ देशको बागडोरमा रहेकैहरूको संरक्षण बिना यस्ता काम हुन नसक्ने निष्कर्षमा अधिकांश नेता नै पुग्दा आखिर यसको मतियार को हो त भन्ने प्रश्न पेचिलो बनेको छ। एक रिपोर्ट।
एनसेल काण्डले देश तताउँदा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले कसले कति पैसा बुझे भनेर सार्वजनिक अभिव्यक्ति नै दिए। विगतमा काङ्ग्रेस पृष्ठभूमिका उनले एकपछि अर्को आरोप लगाउँदा स्वयं सरकारमा रहेकै दलहरू समेत एनसेल प्रकरणमा ठूलो आर्थिक चलखेल भएको बताइरहेका छन्। यसअघिको सुन तस्करी प्रकरणमा आक्षेप खेपेका माओवादी नेता वर्षमान पुनले सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिले अध्ययन गरिरहेको हुँदा सबै विषय अहिले बाहिर ल्याउन नमिल्ने बताएका छन्। तर सरकार सुशासनको बाटोमा रहेको बताउने उनले बालुवाटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण र मिटर ब्याज विरुद्धको अभियान त्यसको ज्वलन्त उदाहरण भएको दावी गरेका छन्। एनसेल प्रकरणमा पनि सरकारले दृढतापूर्वक काम गरी दोषीलाई कारवाही गर्ने बताएका पुनले अरू फाइल समेत खोलिने धम्की दिएका छन्। यता सत्तारूढ दल काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला त झन आगो ओकलिरहेका छन्। एनसेल प्रकरणमा राजनीतिज्ञहरूको संलग्नता रहेको आरोप लगाएका उनले राजनीतिज्ञ, कर्मचारी र व्यापारीहरू नमिली यस्तो भ्रष्टाचार हुनै नसक्ने जिकिर गरेका छन्।
भ्रष्टाचारको कुरा गर्दाखेरि जहाँ कुरा गर्नुहोस् अन्तिममा गएर नेताहरूकैसित ठोकिन्छ। कुनै भ्रष्टाचार कुनै नेतासित, कुनै भ्रष्टाचार कुनै नेतासित, कुनै भ्रष्टाचार कुनै नेतासित ठोकिन्छ।
हरेक दिन नयाँ नयाँ आइरहेको छ। एनसेल मात्रै होइन, कुनै पनि भ्रष्टाचार राजनीतिज्ञ, कर्मचारी र व्यापारी नमिलिकन त्यो भ्रष्टाचार हुनै सक्दैन।
यसको अर्थ सत्तारूढ दलभित्र नै अनियमितता र ठूला काण्ड राज्यकै संरक्षणमा हुने गरेको स्वीकार्दा किन अरूलाई नै दोष लगाएर मजा लिइरहेका छन्? यो प्रश्न गौण छ। यति बेला मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा रहेको नेकपा एमाले पनि प्रत्येक काण्डमा सरकार संलग्न भएको आरोप लगाउँदै आएको छ। प्रत्येक दिनका कार्यक्रममा प्रतिपक्षीको धर्म निभाउन भए पनि आलोचनामा उत्रिएका एमाले नेताहरूले यसअघिको सुन प्रकरणमा समेत माओवादीलाई मुछेका थिए। त्यही कारण छानबिन समिति नबनाएको भन्दै संसद नै अवरुद्ध गरेको उसले अहिलेको एनसेल काण्डमा भने खासै मुख खोलेको छैन। यद्यपि यसअघिका ललिता निवास, नक्कली भुटानी शरणार्थी जस्ता काण्डहरूमा सरकारलाई मुछ्दै आएको उसले शक्ति भए एमालेका नेतालाई जेल हाल्न धम्की नै दिएको थियो। तर हिजो आफू सत्तामा रहँदा एमाले के गर्यो भन्ने प्रश्नको चौघेरामा रहेका उनीहरू यस्ता काण्डलाई राजनीतिक रूप दिने रणनीतिमै भएको प्रश्न छ, जसलाई सुन तस्करी प्रकरणमा उसैले माग गरेको समिति गठनपछिको अवस्थाले बल पुर्याउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि लाचारीपन प्रस्तुत गरिरहेका छन्। भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रहरूलाई प्रचलित कानुन बमोजिम परिचालन गरिरहेको बताउने उनी पनि सुशासनको हलो कहाँ गएर अड्कियो भन्ने प्रश्नको जवाब दिन सक्ने अवस्थामा छैनन्।
काम सुरु गर्दै जाँदा विविध विविध रूपमा जस्ता जटिलताको सामना गर्नु पर्यो, यसबाट मलाई यो धेरै नै गहिरो छ। मान्छेहरूले सजिलै भन्ने जस्तो, उपदेश दिने गरे जस्तो सजिलो छैन।
हुन त बाहिर धारे हात लगाएर सत्तो शराब गर्ने उनीहरू बार्गेनिङमा कसरी मिल्छन् भन्ने विषय जलहारीदेखि एनसेल काण्डले नै प्रश्न पारिसकेको छ। यस्ता विषयमा एक ठाउँमा उभिने भन्दा विषयान्तर गरेर दुनो सोझ्याउने गरेका नेताहरू काले काले मिलेर खाउँ भालेकै अवस्थामा छन्। फलत समस्या कहाँ छ, किन छ र कसका कारण छ भन्नेमा पण्डित पल्टिनेहरूले नै किन निराकरण गर्न सकेका छैनन् भन्ने प्रश्न उठेको हो। आखिर किन यस्तो भइरहेको छ त?
सरकारमा छँदा भ्रष्टाचार गर्ने हो, सरकारभन्दा बाहिर रहेकोले भ्रष्टाचार आफूलाई थाहा भएको कारणले सर्पको खुट्टो सर्पले देख्छ भन्ने गाउँतिरको एउटा उखान हुन्छ। त्यही जस्तो आफूहरूले नै हिजो विगतमा त्यो क्रियाकलाप गरेको कारणले त्यहाँ भ्रष्टाचार भएछ भन्ने कुरो त त्यो सर्पले देखाएको कुरो बनाए जस्तै हो र आफू त्यसमा केही समयलाई वञ्चित भएको कारणले टिका टिप्पणी चल्छ।
देशमा बहुदल आएबाटै सत्तामा काङ्ग्रेस, एमाले र माओवादी नै ढलिमली गरिरहेका छन्। प्रत्येक काण्डमा उनीहरूकै नेताहरू जोडिँदा देशको नेतृत्व समेत देउवा, प्रचण्ड र ओलीले नै आलो पालो गरिरहेका छन्। फलत यो अवस्था अनि नेता र राज्य संयन्त्रकै मिलेमत्वमा तस्करी र भ्रष्टाचार हुने गरेको उनीहरूको यो दाबीलाई जोडेर हेर्दा को कति दोषी छुट्याउन कुनै समस्या छैन। तर कार्यकर्ताका रूपमा विभक्त भएका नागरिक र त्यसैमा खेल्न माहिर भएकै कारण नेताहरू यसै काण्डमा समेत राजनीतिक फाइदा लुटिरहेका छन्।
अब बाँकी समाचार। देश नै विदेशी शक्तिले चलाइरहेको आरोपका बीच देशमा भएका काण्डका योजना बनाउन समेत विदेशी भूमि प्रयोग भइरहेको तथ्यहरूले पुष्टि गर्न थालेको छ। सुनकाण्ड, एनसेल काण्ड जस्ता देश नै डुबाउन सक्ने अनियमितता, तस्करी र भ्रष्टाचार काण्डको सेटिङ समेत विदेशमै भएको घटनाक्रम यसको पछिल्लो उदाहरण हो, जसले अपराध कर्मको समेत नेपाल प्रयोगशाला हुँदै आएको विश्लेषणलाई बल पुर्याएको छ। एक रिपोर्ट।
मिति 2080 साल साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा घेरा कटिसकेपछि सिनामङ्गल छेउबाट स्कुटरको ब्रेक सुमा तस्करी गरिएको 60 किलो बढी सुन बरामद भयो। देश नै तातिएको यो काण्डले नेपालमा सुन तस्करीको परिमाणको झल्को बाहिर ल्याइदियो। कुख्यात अपराधी चार्ल्स शोभराजले नेपालको विमानस्थलबाट हात्ती नै छिराइदिन्छु भनेर अभिव्यक्ति दिएको प्रसङ्गसँग जोडिएको यो तस्करीले देशको सुरक्षाको हालत समेत उदाङ्गो बनाइदियो। घटनासँगै भक्काभक यो काण्डमा नेपालका उच्च तहकै नेता र उनीहरूका आफन्तको नाम जोडियो। सुन गाल्ने मेसिन कारखाना पक्राउ परे पत्ता लागे भने एकजना चिनिया नागरिकले कसरी नेपालका उच्च पदस्थलाई हातमा लियो भन्ने प्रश्न भयो। हङकङबाट ल्याउने, लगानी विदेशीले गर्ने र भारतमा पुर्याउने यो रुटमा नेपाल ओसार प्रसारको स्थल मात्रै थियो भने माओवादीका नेता र उनीहरूका आफन्त त्यसको मतियार। जुन तस्करीमा चिनिया गिरोह संलग्न भएको बताइएको छ भने उनीहरू यसभन्दा अघि पनि पटक पटक पक्राउ परिसकेका व्यक्तिहरू समेत थिए। यो त नेपाल जोडिएको तस्करीको काण्ड भयो। नेपाल नै जोडिएको एनसेल काण्डले अहिले देश तताउँदा यो करतुतको योजना समेत विदेशमै बनेको खबरहरू बाहिरिन थालेका छन्। तस्करी जस्तो नभए पनि नेपाललाई तिर्नुपर्ने करमा चलखेलको इतिहास बोकेको एनसेलको माउ कम्पनीले अहिलेको काण्ड घटाउन नेताहरूको उपचारदेखि वैवाहिक वर्षगाँठ र विदेश सहरमा समेत लगानी गरेको आरोप छ। उतै भेला हुने र उतैबाट योजना बनाउने अनि दुई कौडीमा नेता र नेतृत्व किन्ने बाटोमा एनसेल अघि बढेको आरोपका बीच नेपाल लगानीका लागि उपयुक्त देश नै नभएकोसम्म आक्षेप लगाउन उसले भ्याएको छ। अर्थात् विदेशमै योजना बन्ने, विदेशी नै संलग्न हुने, तर धेर थोर लोभले नेपाली नेता हिस्सेदार बन्दा यस्ता काण्डले देशलाई घाटा त पुर्याएको छैनै, विश्व मानचित्रमा समेत देशको इज्जत धुमिल बनेको छ, जसले काण्ड देशमा घटाउने, सेटलमेन्ट विदेशमै गराउने प्रवृत्तिको पर्दाफास गरेको छ।
अलमल आयोग समिति मैले बुझेको छैन। करछली भएको हो कि होइन, लफडा भएको हो कि होइन, गलत काम भएको हो कि होइन, हो भने कारवाही हो भने इमिडिएट छानबिन त भइरहन्छ, छानबिन त हुन्छ, फेरि कसको छ, कहाँ कहाँसम्म छ भन्ने कुरा त हो, तर यो तुरुन्तै यो कारवाहीको विषय हो।
हो भनिएको छ, सरकारले भनिसक्यो, सरकारले भनिसक्यो यो अवैधानिक छ, शङ्कास्पद छ भनिसक्यो।
नक्कली भारूदेखि लागु औषध तथा सुपारीदेखि मरिचसम्मको तस्करीको भूमि नेपाल बनेको छ। तेस्रो मुलुकबाट आउने यस्ता वस्तु नेपालको रुट हुँदै अन्य देश पुग्दा त्यसको मतियार भने नेता र नेतृत्वमै बस्नेहरू हुने गरेको प्रश्न छ। अर्थात् कमजोर कानुनको कारण होस् या अपराधीकै संरक्षणमा सरकार लाग्ने स्थितिले होस्, नेपाल उनीहरूका लागि स्वर्णभूमि बनिरहेको छ, जसलाई व्यङ्ग्य गर्नेहरूले यहाँको व्यवस्था र राजनीतिक परिवर्तन नै विदेशको आँगनमा तय भएको सन्दर्भमा तस्करी र भ्रष्टाचारको घटनामा समेत त्यही प्रवृत्ति दोहोरिएको रूपमा हेर्छन्। एनसेलकै उदाहरणमा समेत उसैले घाटा गएको तथा लगानीको वातावरण नभएको भन्दै गर्दा त्यसको विपरीत 6 वर्षमै सबै फाइदा उठाउने सतीशलाल आचार्यको आत्मविश्वास के हो भन्ने उनीहरूको प्रश्न छ। शुक्रबार नै विमानस्थलबाटै पक्राउ परेको 14 केजी सुन पक्राउ परेको दृश्यले समेत अपराधीको मनोबलको उदाहरण दिने केहीको तर्कका बीच पूर्व प्रहरी अधिकारी समेत यसलाई राजनीतिक संरक्षणको उपज ठान्छन्। यसले नेपाललाई अपराधको ट्रान्जिट र बच्न सक्ने दुवै देश बनाएको बताउने पूर्व डीआईजी केशव अधिकारी अन्तर्देशीय स्तरमा अनुसन्धान गर्न नसकिने संयन्त्र र संरचनाले समेत योजना निर्माणको ठाउँ भने विदेश हुने गरेको तर्क गर्छन्।
विदेशबाट योजना बनेर आएको छ। त्यो योजनामा विदेशी अपराधी र नेपाली अपराधी संलग्न छन् र नेपालका अपराधीहरूलाई प्रायजसो, चाहे सुनकाण्ड हेर्नुहोस्, भुटानी शरणार्थी हेर्नुहोस्, नेताहरूको संलग्नता र नेताहरूको संरक्षण, संलग्नता चाहिँ प्रत्यक्ष रूपले नेताहरूको पनि देखिया छ र नेताहरूको संरक्षण पनि देखिया छ। यसले गर्दा नेपालको तपाईँको के अरे कानुन पनि कमजोर छ र यहाँ नेपालका प्रशासकहरू भन्नुहोस् कि राज्य सञ्चालकहरूमा इमान्दारिता चाहिँ नि छँदै छैन, हैन भन्ने त्यो सन्देश चाहिँ नि बाहिर गएको छ।
हुन त उपचारका नाममा नेताहरू विदेश जाँदा समेत के गडबड गरेर आउलान् भनेर डराउनु पर्ने अवस्थामा नागरिक छन्। जुन अवस्था उनीहरूका यस्तै कदमले उत्पन्न हुँदा सुध्रिने भन्दा नेपालमा काण्ड गर्ने, विदेशमै सेटलमेन्ट गर्ने प्रवृत्ति अझ बढ्दै गएको छ, जसले काण्डबारे थाहा नै लागे पनि प्रमाण खोज्ने र लहरो पहिल्याउने झन्झटको फाइदा उनीहरूले उठाइरहेका छन्, जुन कहिलेसम्म कायम रहन्छ यसै भन्न सकिने अवस्था समेत छैन।
माघमा नै गर्ने भनिएको नेकपा एकीकृत समाजवादी पार्टीको पहिलो महाधिवेशन विभिन्न कारणले गर्दा 6 महिना पर धकेलिएको छ। पार्टी सञ्चालनमा धौधौ परेर सकसमा रहेका माधवलाई पार्टीभित्रैको आन्तरिक द्वन्द्व लगायत राजनीतिक घटनाक्रमले थप तनावमा पारेको छ। पार्टी स्थापनाको 2 वर्ष बितिसक्दा पनि माधवको राजनीति भविष्य प्रचण्ड र गठबन्धनमै सीमित रहेको छ। एक रिपोर्ट।
अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट हुँदै नेकपा एमालेबाट टुक्रिएर नेकपा एकीकृत समाजवादी पार्टी खडा गरेका माधव कुमार नेपालले माघ 14 देखि 18 गतेसम्म गर्ने भनिएको महाधिवेशन पर सारेका छन्। पार्टीभित्रको विवाद र राष्ट्रिय राजनीतिबाट उत्पन्न तरङ्गले तोकिएको महाधिवेशन आगामी वर्षको जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा हुने गरी पर धकेलिएको हो। पार्टी फुटाएदेखि नै गठबन्धनको पुच्छर बनेर छटपटीमा रहेका माधवले महाधिवेशनका लागि तयारी नपुगेको र माघमा नै राष्ट्रिय सभा सदस्यको निर्वाचन पनि हुने भएकाले सार्नु परेको बताउँदै आएका थिए। तर पार्टीभित्रकै प्रभावशाली नेता भने यसमा सन्तुष्ट छैनन्। सम्मानित नेता झलनाथ खनाल नेतृत्व फेर्नका लागि माघमा नै महाधिवेशन गर्नुपर्ने मनस्थितिमा रहे पनि पार्टीले उनको इच्छा विपरीत महाधिवेशनको मिति तय गरेको हो।
ठ्याक्कै 10 गते चुनाव हुने भयो राष्ट्रिय सभाको, त्यसमा पनि पार्टीले अलिकति इन्गेज हुनुपर्ने चाहिँ छ। यस्ता केही माखेसाङ्ला परेका छन्, कर प्रभावित नपारोस् भन्ने हामी छौँ। तैपनि केही तलमाथि भएर गऱ्यो भने के भने एक हप्ता दुई हप्ता यताउति भयो भने केही ठुलो।
यसअघि सङ्गठन विस्तार भन्दै माधव देशैभर कुदे पनि सोचे अनुसारको उत्साह भने देखिएन। पार्टीको जागरण अभियानका क्रममा 3,50,000 जनतासँग सम्पर्क भएको दावी गर्ने समाजवादीले 10,000 भन्दा बढी कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गरेको बताएको थियो। तर जिल्लामा कार्यकर्ता नै तितरबितर भएको यथार्थ हो।
समाजवादीको भएकै आकार पनि रित्तिने यात्रामा छ। एकपछि अर्को गर्दै समाजवादीका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य र जिल्ला अध्यक्षदेखि स्थानीय स्तरका नेताहरू धमाधम उही पुरानै घर एमालेमा फर्कने क्रम तीव्र छ। वरिष्ठ नेता मुकुन्द न्यौपाने, उपाध्यक्ष केदार न्यौपाने र सचिव भागवत विश्वास सहित 30 केन्द्रीय सदस्य र 13 जना जिल्ला अध्यक्ष एमालेमा फर्किसकेका छन् भने समाजवादी छोडेर एमाले प्रवेश गर्ने जिल्ला स्तरीय नेता कार्यकर्ताहरूको लिस्ट पनि लामै छ। झलनाथ खनाल, रामकुमारी झाँक्री लगायत पार्टीभित्रका एक पंक्तिले एमालेमा जान खुट्टा उचालिरहेको चर्चा पनि ठुलै छ। पार्टी सङ्गठन विस्तार हुँदै बलियो हुनुपर्ने अवस्थामा एकीकृत समाजवादीभित्र आन्तरिक विवाद थप चुलिँदै गएको छ। आफू बन्ने भन्दा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सकाउनकै लागि दल बनाएका माधव नेपाल एमाले कार्यकर्ता खोसेर जिल्ला नै निल बनाउन थालेपछि रुष्ट बनेका छन्। ओलीलाई कम्युनिस्ट बन्ने प्रयास गर्न सुझाव दिएको पार्टीले नेपाली राजनीतिको स्थिरताको खलनायक नै ओली भएको आरोप लगाएको छ।
यो मुलुकको लोकतान्त्रिक गणतन्त्रको राजनीतिको यहाँको स्थिरताको खलनायकको भूमिका केपी ओली र उहाँको नेतृत्वले खेलिरहेको छ भन्ने कुरा मुलुकलाई जगजाहेर छ। उहाँकै कारणले कम्युनिस्ट आन्दोलन धुजा धुजा हुन पुगेको छ भन्ने कुरो पनि आम नेपाली जनताले बुझेका छन्। कम्तीमा कम्युनिस्ट बन्ने प्रयास गर्नुहोस्।
माधवलाई एकातिर पार्टीभित्रको आन्तरिक द्वन्द्व र महाधिवेशनको सकस छ भने अर्कातिर सत्ता गठबन्धनमा हुन सक्ने फेरबदल पनि टाउको दुखाइको विषय बनेको छ। पार्टी चलाउन नसकेर छटपटिएका माधवलाई सत्ता समीकरणमा आउन सक्ने उतार चढावले पनि सङ्कटमा पार्न सक्छ। तीन समीकरण देखिएको नेपाली राजनीतिमा दुई समीकरण माधवको खिलाफ छ। अहिलेकै समीकरणले उनलाई केही असर नगरे पनि देउबा ओली वा ओली प्रचण्डको मिलनले भने राष्ट्रिय दल समेत बन्न नसकेको अवस्थामा एमाले विभाजनपछि पहिलो पटक सत्तामा पुग्ने निश्चित छ। माधवलाई सत्ताबाट बहिर्गमनको बाटो देखाउन ओली निरन्तर लागि परेका छन्।
फेरि पनि एमाले चाहिन्छ विकास। यसर्थ देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ, अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ।
प्रचण्डसँगको निकटताले माओवादीसँग पार्टी एकताको चर्चा चलिरहँदा माधवले पार्टी फुटको औचित्य पुष्टि गर्न सकिरहेका छैनन् भने नियमित छलफल गरिरहेको एकीकृत समाजवादी पाइला पाइलामा समेत अल्झिरहेको छ। स्थापना भएको 2 वर्ष पुग्दा पार्टीको पहिचान र आकार बनाउनेतर्फ भन्दा पनि गठबन्धन दलहरूकै बीचमा माधव रमाइरहेका देखिन्छन्। प्रचण्डसँग काँध जोडेकै भरमा कृषि र भौतिक पूर्वाधार दुई मन्त्रालय च्यापेर कुनामा थन्किएका मन्त्रीहरूको कार्य सम्पादन उपलब्धिमूलक छैन। जिल्लामा पार्टीप्रतिको खस्कदो लोकप्रियता, पार्टीभित्रैका प्रभावशाली नेतासँगको मनमुटाव, सत्ता समीकरणको त्रासले गर्दा माधवको छटपटी मात्रै बढेको छैन। ओली सकाउन मैदानमा आएका उनी आफै सकिने पथमा रुमलिरहेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले बेवास्ता गरेको बताउनु भएको छ। आज मध्य पहाडी पुष्पला लोकमार्ग अभियानका क्रममा गोरखामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विमानस्थल चलाउन पाउँदैनौँ भनेर भित्र भने पनि बाहिरबाट कुनै शक्तिले भन्न नसक्ने बताउनुभयो। उहाँले चीनलाई पर्यटक ल्याउन आग्रह गरेमा वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने भन्दै विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले सार्वभौम सत्ता, स्वाधीनताको र स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्ने बताउनुभयो।
के समस्या छ? तर अब सरकार यस्तो छ, पोखरामा पनि एयरपोर्ट उद्घाटन भएछ होइन भनेपछि पहिले बनाइहाले गर्ने कसरी हुन्छ? उद्घाटन भयो, चलाइन्छ, अब प्लेन भन्नु परेन। हामीले त आफ्नो, मैले अघि नै भने, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौम सत्ता, त्यसको उपयोग गर्ने हुती राख्नु पर्यो क्या नेपालीहरूले, त्यो क्षमता राख्नु पर्यो, नत्र भने विकास कसरी हुन्छ?
अध्यक्ष ओलीले लिम्पियाधुरा, लिपुलेख, कालापानीको प्रश्न उच्च स्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेइमानी भएको बताउनुभयो। विकासमा कुनै पनि नेपाली भूभाग पर्छ भन्नु नहुने बताउनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई जनतासँग जोड्न सके मात्र परिवर्तन हुने बताउनु भएको छ। चितवन काठमाडौँ प्रजातान्त्रिक संगमको कार्यक्रममा बोल्दै उहाँले पार्टीलाई परिवर्तन गर्दै बलियो बनाउनका लागि जनतामा जानुपर्ने बताउनुभयो। उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा चितवनको महत्त्वपूर्ण भूमिका रहेको बताउनुहुँदै डाक्टर कोइरालाले कांग्रेस एक्लै चुनाव लडे मात्र बलियो पार्टी बन्ने बताउनुभयो।
नगरेको भए, नेपाली कङ्ग्रेसले गल्ती नगरेको भए आज चितवनको यो अवस्था हुने थिएन। सधैँ त्यहाँ जानुस्, काङ्ग्रेसी नै काङ्ग्रेसी भेट्नुहुन्छ। तर जुन बेला काङ्ग्रेस चाहिएको हुन्छ निर्वाचनको बेलामा, त्यो बेला हामीहरू पछाडि परिरहेका छौँ। कारण तपाईँहरू होइन, कारण हामीहरू हो। कारण केन्द्रका नेतृत्वहरू हामीहरूको कारणले यो अवस्था आएको भन्ने कुरामा दुई मत छैन।
देशको आर्थिक स्थिति विदेशीसँग ऋण लिएर कर्मचारीलाई तलब खुवाउने अवस्थामा पुगेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। महाधिवेशन भएको 2 वर्ष बित्न लाग्दासम्म पार्टीको भातृ संस्था र विभागलाई पूर्णता दिन नसक्नु पार्टी नेतृत्वको कमजोरी भएको नेता कोइरालाको भनाइ छ। आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि भोलि आइतबारदेखि मंसिर 29 गते शुक्रबारसम्म दल दर्ताका लागि आह्वान गरेको छ। निर्वाचन नजिकिँदै गर्दा राजनीतिक प्रतिपक्ष र सत्ता घटक दलहरू साथै दलगत भागबण्डाको कसरतमा छन्। संसदको उपल्लो थलो राष्ट्रिय सभाको मर्मभन्दा दलगत स्वार्थमा नेता व्यवस्थापन गर्ने थलो बन्दै आएको छ। दलीय भागबण्डा, नेताहरूको सक्रियता र राजनीतिक दलहरूको तयारी हेर्दा यो पटक पनि राष्ट्रिय सभाका रिक्त पदहरू चुनाव हारेकाहरूले भरिने विश्लेषण सुरु भएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभामा रिक्त सदस्यहरूको पदपूर्तिका लागि आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको समानुपातिकतर्फ बन्द सूचीमा रहेका व्यक्ति राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार हुन नपाउने निर्णय गरेको छ। आयोगको उक्त निर्णय सार्वजनिक भएको केही दिन नबित्दै गत वर्ष भएको प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फ उम्मेद्वार रहेका कांग्रेसका 4 नेताले नाम फिर्ता लिइसकेका छन्। समानुपातिक बन्द सूचीमा नाम भएका व्यक्ति राष्ट्रिय सभामा उम्मेद्वार बन्न नपाउने भएपछि राष्ट्रिय सभाको ताकेतामा रहेका कांग्रेस नेता गोपालमान श्रेष्ठ, आनन्द ढुङ्गाना, बालकृष्ण पाण्डे र अब्दुल सत्तारले समानुपातिकको बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएका हुन्। उनीहरू सबैले राष्ट्रिय सभामा जान पार्टीभित्र लबिङ सुरु गरिसकेका छन्। यी बाहेक गत निर्वाचनमा झापा क्षेत्र नम्बर 3 बाट चुनाव हारेका कांग्रेस नेता कृष्ण प्रसाद सिटौला र गिरिजा पुत्री सुजता कोइराला सहित 50 भन्दा बढी कांग्रेसी नेताले राष्ट्रिय सभामा जान खुट्टा उचालेका छन्। सत्ता गठबन्धनमा सबैभन्दा ठूलो दल रहेको कांग्रेस गठबन्धनभित्र पार्टीगत बार्गेनिङ र आन्तरिक रूपमा संस्थापन सभापति शेरबहादुर देउवा र संस्थापन इतर शेखर कोइराला भागबण्डाको कसरतमा छन्। माओवादी केन्द्रबाट राष्ट्रिय सभामा को को पठाउने बाहिर सार्वजनिक भएको छैन। तथापि अध्यक्ष प्रचण्डले यसअघि नै केहीलाई वचन दिइसकेको स्रोतको दावी छ। प्रचण्डको खल्तीमा पूर्व सदस्य रामनारायण बिडारी सहित केही नेताको नाम रहेको प्रचण्ड निकटहरू बताउँछन्। आकांक्षी मध्येका धेरैले अहिले राष्ट्रिय सभामा जान प्रचण्डको घरमा ताकेता बढाएका छन्। त्यस्तै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी राष्ट्रिय सभामा कसलाई पठाउने छलफलमै छ। चुनाव हारेर फुर्सदिला भएका झलनाथ खनालदेखि एमाले छोडेर माधवसँग लेपासिन पुगेका घनश्याम भूषाल समेत राष्ट्रिय सभामा जाने जोडबलमा छन्। राष्ट्रिय सभा निर्वाचन र भागबण्डाबारे गठबन्धन चरणबद्ध छलफलमा रहँदा गठबन्धन सम्बद्ध दलका नेताहरू लबिङमा छन्। सत्तारूढ दलहरूको अङ्कगणित हेर्दा उनीहरू एकजुट भएर गए यसपटकको निर्वाचनमा एमाले आफ्नो खाली हुने 8वटै सिट गुमाउने देखिन्छ। निर्वाचन आयोगले पछिल्लो जनगणना अनुसार राष्ट्रिय सभा चुनावको मतभार पनि परिवर्तन गरेको छ। पछिल्लो जनगणना अनुसार प्रदेश सभा सदस्यको हकमा 53 र पालिकाका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षको हकमा 19 मतभार रहने गरी आयोगले निर्णय गरेको हो।
महाकाली मेची संकल्प यात्रामा रहेको नेकपा एमाले यस विषयमा छलफल गर्न भ्याएका छैनन्। चुनावी अङ्कगणितका आधारमा गठबन्धन नै बलियो भएकाले एमाले राष्ट्रिय सभा निर्वाचनमा कम ध्यान दिएको विश्लेषण छ। तथापि एमालेबाट राष्ट्रिय सभामा उम्मेद्वार बन्न अध्यक्ष ओलीको आशीर्वादको पर्खाइमा नेताहरू छन्। संसदको उपल्लो थलो विशिष्ट प्रतिभाहरूको प्रतिनिधित्व हुने परिकल्पना गरिएको राष्ट्रिय सभा निरन्तर राजनैतिक कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनेको छ।
हारेका व्यक्तिहरूलाई ब्याकडोरबाट भित्र छिराउने एउटा यो संस्थाको रूपबाट विकास भएको छ। प्रष्टै भन्ने हो भने यसमा मै माग्न पनि ढुङ्ग्रो लुगाउने कामै छैन। नारायणकाजी श्रेष्ठ वर्तमान गृहमन्त्री होइन, अनि उता वामपन्थीतिरबाट वामदेव गौतम, उहाँहरू हार्नुभएको, उहाँहरूलाई ल्याएर त्यहाँभित्र छिराइयो होइन भने त्यो त्यस्तो किसिमको एउटा काइते पारा छ। अर्कोतर्फ यसभित्र को कसलाई राखिएको छ भन्दाखेरि आफ्नो नातापाताहरूलाई मात्रै राखिएको छ। यहाँ विद्वान एउटा प्रतिष्ठित समाजमा एउटा विशेष चरित्र भएको कारिज्म्याटिक किसिमका व्यक्तित्वहरू पनि छैनन् यसमा।
यी सबै राजनैतिक परिदृश्य नियाल्दा आगामी राष्ट्रिय सभाको निर्वाचनबाट केही चुनाव हारेका नेताहरू हुल्ने, पार्टी पंक्तिले पन्छाउन चाहेका नेताहरूलाई पद दिएर थन्को लगाउने थलोको रूपमा विकास गरिँदैछ, जसको प्रत्यक्ष असर नीति र विधान निर्माणमा देखिँदै आएको छ। सदनमा हुने छलफलका विषयको सामान्य ज्ञान नहुनेदेखि महत्त्वपूर्ण छलफलमा भाग नै नलिनेहरूको उपस्थिति बढ्दा राष्ट्रिय सभाको गरिमा खस्किँदो छ। सायद यही विषयलाई मध्यनजर गर्दै निर्वाचन आयोगले दलहरूलाई अंकुश लगाउन प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको समानुपातिकतर्फ बन्द सूचीमा रहेकाहरूलाई बन्देश लगाएको विश्लेषण हुन थालेको छ।
फागुनमा रिक्त हुने, फागुनको 20 गते रिक्त हुने 20वटा मान्य सदस्यहरूमध्ये 19वटाको निर्वाचन गर्नुपर्ने हुन्छ। त्यो 19 पदको निर्वाचनको लागि नेपाल सरकार आयोगको परामर्शमा नेपाल सरकारले 13 गते, अस्ति 13 गते निर्वाचनको तिथि घोषणा गर्यो। माघको 11 गते निर्वाचन हुने गरी। र त्यो भएपछि हिजो आयोगले कार्यतालिका स्वीकृत गरेर आज सार्वजनिक गरेको छ। र त्यो कार्यतालिका बमोजिम अब 13 गते घोषणा भयो, 14 गते हामीले स्वीकृतै गऱ्यौँ, 22 गते दल दर्ता सम्बन्धी सूचना प्रकाशित गर्ने गरी कार्यतालिका स्वीकृत भएको छ।
राष्ट्रिय सभामा अध्यक्षसहित 20 सदस्यको 6 वर्ष कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। निर्वाचनमा भाग लिने दलहरूले र निर्वाचन प्रयोजनका लागि आइतबार दल दर्ताका लागि मंसिर 24 देखि 29 गतेसम्मको मिति तोकिएको छ।
अब बाँकी समाचार। आफ्नै दैनिक जीवन कष्टकर बनिरहेको अवस्थामा देशमा हुने अनियमितताले आम नागरिक निराश छन्। जनजीविकाको मुद्दा एकातिर र राजनीति गर्ने नेताको उद्देश्य अर्कोतिर हुँदा सुशासनको रटान लगाउने सरकारकै कार्यकालमा नागरिक रुष्ट बनेका हुन्। एक रिपोर्ट।
देशमा प्रत्येक दिन भ्रष्टाचार र सुन तस्करी जस्ता गैर कानुनी गतिविधिको समाचारले नेपाली नागरिक वाक्क छन्। पत्रपत्रिकादेखि रेडियो, टेलिभिजन जस्ता सञ्चार माध्यमहरूको हेडलाइन नै यस्ता नकारात्मक समाचारले भरिभराउ हुने गरेको छ। दैनिक उपभोग्य वस्तुको महँगीले आकाश छोएको छ। व्यापार व्यवसाय ठप्प प्राय छ। यहाँसम्म कि चिनी र प्याज जस्ता दैनिक उपभोग्य खाद्यान्न किन्न समेत नागरिकले शास्ति बेहोर्न पर्ने स्थिति आइपरेको छ। आफ्नो दैनिक जीवन नै सकसपूर्ण भइरहेको अवस्थामा राज्यको कमजोरीबाट हुने यस्ता कार्यबाट उच्च शासन व्यवस्थाको अभ्यास गरिरहेको गणतन्त्रमा पनि नागरिकले चैनको सास फेर्न सकेका छैनन्। आफ्नै समस्यासँग जुधिरहेका आम नागरिक अर्बौंको घोटालाको समाचार सुन्दा आक्रोशित हुनु अलावा अरू केही गर्न सक्ने हैसियतमा छैनन्। आफैले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई धारे हात लगाएर एकछिन सत्तो श्राप गरेर मन शान्त पार्नु बाहेक नागरिकसँग अर्को विकल्प छैन।
आम नागरिकले चाहिँ पीडा महसुस गर्नुभएको छ, उहाँहरूले चाहिँ गणतन्त्रको स्वाद लिइरहनु भएको छ, मजा लिइरहनु भएको छ। यहाँ त व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। जनताले अवस्था परिवर्तन खोजेका हुन्, चुलो चौकोसम्म परिवर्तन खोजेका हुन्। यहाँ नेताको मात्रै चुलो चौको त्यो सान सौकत परिवर्तन भएर नेपाली जनता र नेपाल यो देशले केही पनि पाउँदैन।
असन्तुष्ट त भइ नै हाल्छ, रोजगारी छैन, ऊ छ, सबैलाई असन्तुष्ट त भइ नै हाल्छ। जस्तो यहाँको जुन युवा विदेश गइरहेका छन् होइन, त्यो भइ नै हाल्छ। उद्योग खोलिदिए हुन्थ्यो, सबै कुरो खोलिदिए हुन्थ्यो भने त भइ नै हाल्छ।
यति मात्रै होइन, जाजरकोटमा गएको भूकम्पका कारण त्यहाँको अवस्था जर छ। चिसोका कारण मृत्यु भएको समाचारहरू बाहिरिरहँदा त्रिपालबाट पीडितहरू निस्कन सकेका छैनन्। मङ्सिरभित्रै प्रभावित नागरिकलाई त्रिपाल मुक्त गर्ने भनिए पनि अहिलेसम्म जम्मा 10% अस्थायी टहरामा मात्रै छानो लागेको छ।
केन्द्र सरकारले अस्थायी आवास निर्माणका लागि 50,000 रकम दिने र त्यसका लागि मापदण्ड तोक्ने काम भए पनि झन्झटिलो कानुनी प्रक्रियाले गर्दा अहिलेसम्म सम्पूर्ण भूकम्प प्रभावितहरूको लगत सङ्कलन समेत हुन सकेको छैन। नेताको हुलियामा ठेकेदारहरूबीच भ्रष्टाचार गर्ने प्रतिस्पर्धा चल्दा मिलीभगतमा बाँडीचुँडी खान सरकारको राजकाजमा भएकाहरू नै मुख बाएर बसेका छन्।
कुनै पनि एउटा काण्ड उठाएर हेर्नु, त्यसमा तपाईँले ठुल्ठुला भनौँ ठेकेदारहरू, ठुला ठेकेदार, नेता त हुँदैन नि। नेता भनेको जससित नैतिकता हुन्छ त्यो नेता हुने हो। यहाँ त नेतामा नैतिकतै देखिएन, यहाँ त ठेकेदारी हो, ठेक्का पट्टा चलिरहेको छ यहाँ यो देशमा ठेक्का पट्टा चलिरहेको। र अर्को कुरा के छ भने यहाँ कम्पिटिसन नै भनेको के भने भ्रष्टाचारमा तैँले 1 खरब खाइस्, म तँलाई 2 खरब खाएर देखाइदिन्छु, कम्पिटिसन यसमा छ। अनि सहमति छ क्या, तेरो पालामा त यति खा, मेरो पालामा म यति खाउँला, र धेरै ठुलो काण्ड भयो भने त्यसमा मिलिजुली खाउँ।
सरकारको एकमात्र उद्देश्य नै सुशासन भएको बताउने प्रचण्ड नेतृत्वकै कार्यकालमा व्यवस्था विरोधी आवाजदेखि भ्रष्टाचार, अनियमितता, करछली जस्ता काण्डै काण्डको समाचार हरेक दिन जसो बाहिरिरहेको छ। बाहिरिएका भ्रष्टाचार काण्डमा नेता कर्मचारीको नाम मात्रै जोडिएको छैन, शीर्षस्थ नेताहरूले नै एकअर्काको संलग्नता रहेको संसदीय समितिदेखि सार्वजनिक कार्यक्रममा नै भन्ने गरेका छन्। जनजीविकाको समस्यालाई सम्बोधन गर्छु भन्दै राजनीतिमा आएकाहरूको ध्यान जनताको मुद्दामा भन्दा पनि कहाँ र कसरी भ्रष्टाचार गर्न सकिन्छ भन्नेमा नै जाँदा नागरिकको दैनिकी कष्टकर बनिरहेको छ। जनसरोकारको विषयलाई लात हानेर जनताभन्दा माथि आफू र परिवारलाई नै सर्वोपरि राख्ने राजनीतिक नेतृत्व आफ्नो पेट र गोजी भर्न नै पल्केका छन्। नातावाद कृपावादले जरा गाडेर नेता परिवारवाद भन्दा माथि उठ्न नसक्दा प्रत्येक दिन जनता महँगीको मारले पिल्सिरहेका छन्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो जनताको समस्या भन्दा विलासितामा नेता रमाउँदा नागरिकले विकल्पको खोजी सुरु गरेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइरालाको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अस्पतालमा रहनुभएका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई भेट्न पुग्नु भएको छ। गत मंगलबार राति छातीमा असहज भएर गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा भर्ना हुनुभएका श्रेष्ठलाई भेट्न पूर्व राष्ट्रपति भण्डारी आज दिउँसो पुग्नु भएको हो। पूर्व राष्ट्रपतिले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गर्नुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। ट्रकको ठक्करले एक महिलाको मृत्यु भएपछि अवरुद्ध भएको नागढुङ्गा सडक खण्ड सञ्चालनमा आएको छ। ट्रकको ठक्करबाट स्कुटरमा सवार स्थानीय महिलाको उपचारको क्रममा मृत्यु भएपछि बिहानदेखि स्थानीयले सडक अवरुद्ध गरेका थिए। अवरुद्ध सडक खुलाउने क्रममा स्थानीय र प्रहरीबीच झडप पनि भएको थियो। यस क्रममा केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिँदै अवरुद्ध सडक खुलाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले प्रदर्शनमा उत्रिएका 9 जनालाई नियन्त्रणमा लिएको छ। अहिले नागढुङ्गामा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। हिजो दिउँसो 3 बजे चन्द्रागिरी नगरपालिका 3 थानकोट खरिबोटमा कलङ्कीबाट नागढुङ्गा जाँदै गरेको बा 88 प 7955 नम्बरको स्कुटरलाई सोहीतर्फ जाँदै गरेको प्र 3 01006 ख 1308 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट स्कुटरमा सवार चन्द्रागिरी 2 नागढुङ्गा बस्ने 40 वर्षीय श्रीधर भुर्तेल र उनकी श्रीमती अस्मिता भण्डारी गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि मेडिसिटी अस्पताल लगिएकोमा अस्मिताको हिजै उपचारको क्रममा मृत्यु भएको थियो। रौतहटमा 11,000 भोल्टको बिजुलीको तार चुडिएर खस्दा खेत जोतिरहेका किसानको मृत्यु भएको छ। मृत्यु हुनेमा माधव नारायण नगरपालिका 7 लौकाहाका 55 वर्षीय बैजुलाल पण्डित रहेका छन्। जोतिरहेका बेला 81 करेन्ट सहितको बिजुलीको तार खस्दा किसानसँगै गोरु पनि मरेका छन्। बिहान 11:45 बजेको समयमा खेत जोतिरहेका पण्डितमाथि 11,000 भोल्टको तार चुडिएर खसेर घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। स्थानीयले विद्युत प्राधिकरणको चरम लापरवाहीले यस्ता घटना भएको आरोप लगाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली आक्रमणमा परी गाजापट्टीको मध्य र दक्षिण क्षेत्रमा आज एकै दिन करिब 25 भन्दा बढीको मृत्यु भएको छ।
अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीका अनुसार एकै दिन आज 25 जनाको मृत्यु भएको उल्लेख गरिए पनि हमासको स्वास्थ्य मन्त्रालयले 50 भन्दा बढीको मृत्यु भएको जनाएको छ। युद्ध विरामपछि इजरायलले गाजाको खान युनिसलाई घेरा हालेको छ। यसैबीच हमासको नियन्त्रणमा रहेका एक 25 वर्षीय इजरायली युवक मारिएका छन्। गाजापट्टीमा बन्धक बनाइएका इजरायली मध्ये 25 वर्षीय सरह बारुचलाई गाजा क्षेत्रमा हमासले मारेको उनका परिवारले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। इजरायल हमासको युद्ध रोक्न पटक पटक युद्ध विरामको प्रयास भयो। यसको उद्देश्य तत्काल विश्राम गरेर भए पनि वार्ता मार्फत युद्ध अन्त्य गर्ने नै थियो। तर विश्रामपछिको युद्धले झन ठूलो भयावहको रूप लिँदैछ। गाजाको उत्तरी क्षेत्रबाट सुरु भएको युद्ध दक्षिणी गाजा क्षेत्रतर्फ फैलिएको छ। यो युद्धलाई लिएर सुरुवातीदेखि नै अरबी र पश्चिमा राष्ट्रले समेत चासो देखाएका छन्। एक रिपोर्ट।
इजरायल हमास युद्ध 2 महिना बितिसक्दा पनि मत्थर हुनुको सट्टा झन्झन चर्कँदैछ। युद्धमा इजरायल सरकारका क्याबिनेट मन्त्रीका छोरा नै रणभूमिमा मारिएपछि स्थिति थप भयावह बन्दैछ। हमासको आक्रमणमा बहालवाला मन्त्रीका छोरा नै मारिएपछि बदलाको बादल मडारिएको छ। मन्त्रीले छोरा गुमाएपछि निर्मम र हमासमाथि आक्रमणको योजना बुनिसकेका छन्। खुनको बदला खुन भन्ने शैलीमा मन्त्रीका छोराको आत्मा शान्तिका लागि पनि हमासमाथि घातक हमलाको तयारी मान्दछन्। इजरायली सेनाका पूर्व प्रमुख गाडी आइसेनकोटका छोरा गाजामा भूमिगत अपरेसनका क्रममा बिहिबार मारिएका थिए। आइसेनकोट हाल इजरायलको मन्त्री परिषदमा मन्त्री छन्। यता शनिबार अमेरिकाले गाजा क्षेत्रमा भिटोको प्रयोग गर्ने बताएपछि त्यहाँको अवस्था त्रासदीपूर्ण बनेको छ। अमेरिकाले गाजामा युद्धविरामका लागि संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो विशेष अधिकार लगाएपछि इरानले शनिबार मध्यपूर्वमा अवस्थाको नियन्त्रण गर्न नसकिने विस्फोटकको धम्की दिएका छन्। यो विषयमा चीन र रुसले पनि आलोचना गरेका छन्। यता एक साताको युद्धविरामपछि डिसेम्बर 1 देखि इजरायल र हमासबीच पुनः युद्ध सुरु भएको हो। यो बीचमा युद्धविराम हुँदा बन्धक बनाइएका दुवै देशका नागरिक साटासाट समेत भएको थियो। युद्धविरामपछि युद्ध मत्थर हुँदै जाने र अवस्था सामान्य हुने अड्कलका बीच फेरि पूर्ववत अवस्थामै गोलाबारी सुरु भएपछि चिन्ता बढाएको छ। युद्धविरामपछि इजरायली सुरुवाती अवस्थाबाट भन्दा डरलाग्दो रूपमा आक्रामक छ। फलस्वरूप अहिलेसम्म गाजा क्षेत्रको 60% भौतिक संरचना ध्वस्त भइसकेका छन्। गत अक्टोबर 7 यता इजरायलको आक्रमणमा परी गाजामा 17,177 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। यस्तै प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी 1,147 जना मारिएका छन्। इजरायल र हमास बीच 2 महिनादेखि भइरहेको युद्धमा परेर 16,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। गाजामा जारी युद्धको गम्भीरतालाई ध्यानमा राख्दै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले संयुक्त राष्ट्रसंघको बडापत्रको धारा 99 लागू गरेका छन्। यो धारा संयुक्त राष्ट्रसंघको सबैभन्दा महत्वपूर्ण र शक्तिशाली प्रावधान हो। यस अन्तर्गत संयुक्त राष्ट्रसंघका महासचिवले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई खतरामा पार्न सक्ने कुनै पनि मुद्दामाथि सुरक्षा परिषदको ध्यानाकर्षण गराउन सक्छन्। बीबीसीका अनुसार संयुक्त राष्ट्रसंघको इतिहासमा 9 पटक मात्र प्रयोग गरिएको यो धारा दशकौंदेखि प्रयोगमा ल्याइएको थिएन। संयुक्त राष्ट्रसंघले गाजामा युद्धका कारण भइरहेको मानवीय विपत्तिका बारेमा केही सातादेखि चेतावनी दिँदै यसलाई रोक्न अपील गर्दै आएको छ। तर सुनवाई नभएपछि गुटेरेसले सबैभन्दा शक्तिशाली संकटको संकेत गर्दै धारा प्रयोग गरेका हुन्। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नेपाल सुपर लिग एनएसएलमा आज भएको पहिलो खेलमा धनगढी एफसी र स्पोर्टिङ इलामको बराबरी खेल खेल्दै अङ्क बाँडेका छन्। स्पोर्टिङ इलामले आफ्नो पाँचौं खेलमा 2 गोलको अग्रता जोगाउन नसक्दा धनगढी एफसीसँग 2-2 को बराबरी नतिजा सामना गर्नु परेको हो। अन्तिम 21 मिनेटमा 2 गोल फर्काउँदै धनगढीले हारको सङ्कट टार्यो। यो बराबरीसँगै अपराजित धनगढी 4 खेलबाट 8 अङ्कसहित शीर्ष स्थानमा छ। समान खेलमा पोखरा थन्डर्सको पनि समान 8 अङ्क भए पनि धेरै गोल गरेको आधारमा धनगढी शीर्ष स्थानमा पुग्यो। यता स्पोर्टिङ इलाम भने 5 खेलबाट 1 जित।
र 1 बराबरी सहित 4 अङ्कसहित छैटौं स्थानमा छ। आजै भएको दोस्रो खेलमा बुटोल लुम्बिनी एफसीले काठमाडौँ रेजर्स विरुद्ध जित हात पारेको छ। 2-1 को जित निकाल्दै बुटोलले काठमाडौँको अपराजित यात्रामा पूर्णविराम लगाएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मौलाउँदो भ्रष्टाचारप्रति प्रधानमन्त्रीको चिन्ता, नियन्त्रण सोचे जस्तो सजिलो नभएको जिकिर, नियामक निकाय दोषारोपणमै सीमित हुँदा अन्तर्राष्ट्रिय रूपमै साख गिर्दो।
मध्य पहाडी संकल्प यात्रामा रहेको एमाले नुवाकोट पुग्यो। राष्ट्रपति मुद्दा उठाउँदै सत्तापक्षमाथि निरन्तर प्रहार। काङ्ग्रेस जनतासँग जोडिन नसकेकोमा नेता कोइरालाको चिन्ता।
राष्ट्रिय निर्वाचन अन्तर्गत भोलि दल दर्ता, गठबन्धनभित्र सीट बाँडफाँडको सकस, समानुपातिकको बन्द सूचीबाट नाम फिर्ता लिनेदेखि निर्वाचन हारेकाहरू सदन छिर्ने दाउमा।
इजरायल हमास बीचको युद्ध 2 महिना पुग्दा झनै चर्कियो। एकै दिन 25 भन्दा बढीको मृत्यु। अमेरिकाले भिटो प्रयोग गरेकोमा आपत्ति जनाउँदै इरानले दियो आक्रमणको धम्की।
र एनएसएलमा अग्रता जोगाउन नसक्दा स्पोर्टिङ इलाम अङ्क बाँड्न बाध्य। दोस्रो खेलमा बुटोल लुम्बिनी 2-1 गोल अन्तरले विजयी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।